इलामका जनताले करिब आधा दर्जन पटक स्वर्गीय सुभाष चन्द्र नेम्वाङलाई जिताउनु भयो। उहाँ पटक पटक सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, संविधान सभा अध्यक्ष बन्नुभयो, उहाँ राज्यको विभिन्न पदमा पुग्नुभयो। यत्रो वर्षसम्म राजनीति गर्दा पनि उहाँले आफ्नै छोराहरूलाई नेपालमा राख्ने वातावरण बनाउन सक्नु भएन अथवा उहाँ आबद्ध दलले सकेन भने अरूको छोराछोरी नेपालमै बस्न सक्ने वातावरण बनाउन उहाँहरूले सक्नुहुन्छ त, सक्नुभयो त? अथवा आधा दर्जन पटक सुभाष नेम्वाङजीलाई जिताउँदा नबनेको देश फेरि उहाँको परिवारलाई अथवा उहाँको छोरालाई भोट हालेर यो देश बन्छ त, इलाम बन्छ त? मेरो प्रश्न हो यो। अथवा कति पटक अझै सुभाष नेम्वाङको परिवारलाई अथवा यिनीहरूलाई नै भोट हाल्यो भने यो देश बन्छ, त्यो त निश्चित हुनु पर्यो नि त। ठिक छ, एकचोटि सुभाष नेम्वाङको छोरा सुहाङ नेम्वाङलाई फेरि एकपटक भोट हालेर यो देश बन्छ भने हालिदिउँ, मेरो आह्वान छ। तर ग्यारेन्टी के छ? उहाँले 5-6 पटक जित्दा नबनेको यो देश, आफ्नै छोराहरू विदेश जानु परेको यो देश, अब उहाँको छोरा टुप्लुक्क आएर एकचोटि चुनाव जित्दैमा देश बन्ला त? यो प्रश्न मेरो सुभाष नेम्वाङ र एमाले र सुहाङ नेम्वाङलाई मात्र होइन, यो प्रश्न।